सबैले सुनिरहनु भएको छ, जो जति कमजोर छ त्यो त्यति बढ्ता चर्को गरी कराइरहेको छ कि यो गठबन्धन निर्वाचनसम्मै जानुपर्छ भनेर। जो जति कमजोर छ उसलाई गठबन्धन त्यति बढ्ता चाहिएको छ। नेकपा एमालेलाई गठबन्धन चाहिएको छैन। नेकपा एमाले एक्लै चुनौतीहरूको सामना गर्न सक्षम छ। नेकपा एमाले देशका निम्ति खटेको, जनताको सेवाका निम्ति समर्पित, जनताका निम्ति काम गरेर आएको, विकास प्रेमी, शान्ति प्रेमी र देश र देश बनाउने सङ्कल्प बोकेको र बनाउन योगदान गरेको र कामबाट आफ्ना विचारको श्रेष्ठता र व्यवहारको श्रेष्ठता यी कुराहरू प्रमाणित गरेर आएको पार्टी हो, जनताको पार्टी हो। त्यसकारण यसलाई जनताबाट कसैले अलग गर्न सक्दैन र कमजोर पार्न सक्दैन। सबैलाई थाहा छ, आजको मात्रै मैले एउटा अखबार हेरेको थिएँ, सायद कारोबार भन्ने आर्थिक पत्रिका, त्यसको मुख्य समाचार छ आर्थिक क्षेत्रमा 6 महिना खेर गयो। 6 महिना, पहिलो 6 महिना, देशको पहिलो 6 महिना, आर्थिक वर्षको पहिलो 6 महिना आर्थिक विश्लेषण गर्ने पत्रिकाको भनाइ छ खेर गयो। 6 महिना खेर गयो, अर्को 6 महिना पनि खेर जान्छ। यो खेर जाँदाखेरि विकास नहुने मात्रै होइन, विकासलाई पछाडि पार्ने काम हुन्छ र एक वर्षले अरू 2-3 वर्ष त्यसलाई मेकअप गर्न, त्यसलाई परिपूर्ति गर्न लाग्छ र हामी यस ढङ्गले आर्थिक क्षेत्रमा ध्वस्त हुँदैछौँ। आज ब्याङ्कमा पैसा छैन, ब्याङ्कले ऋण दिन सक्दैन, मानिसहरूले जम्मा गरेर सञ्चित गरेर राखेको पैसा भुक्तानी माग्न गयो भने ब्याङ्कले त्यो पैसा दिन सक्दैन। त्यस्तो खालको स्थितिमा ब्याङ्क छ र आर्थिक सूचकहरू अत्यन्तै प्रतिकूल ढङ्गले अगाडि बढिरहेका छन्। व्यापार घाटा बढ्दो छ, विदेशी मुद्राको सञ्चित खतरनाक स्थितिमा छ, हाम्रो मौद्रिक तरलता यस कुनै पनि पक्ष खतरनाक अवस्थामा छ र यस स्थितिबाट विकास निर्माण भइरहेको छैन। पूर्वाधार निर्माणका आयोजनाहरू व्यापक रूपमा कटौती भएका छन्। शिक्षा क्षेत्रलाई ध्वस्त पारिएको छ। अहिले सदन अन्त्य गरेर प्राविधिक शिक्षामाथि बञ्चरो चलाउने अध्यादेश ल्याउने तयारी भइरहेको छ। खास गरेर सिटिभिटीलाई समाप्त पार्ने, त्यसलाई एउटा कर्मचारीले सिइओको रूपमा सञ्चालन गर्ने र सरकारको अनावश्यक हस्तक्षेपबाट आफ्ना मान्छे राख्ने र आफ्ना मान्छे पैसा कमाउने भाँडो, जेसुकैलाई पनि पैसा कमाउने भाँडो बनाउने र देशप्रति अत्यन्तै गैर जिम्मेवार ढङ्गले बिना छलफल, सरकारवालाहरूसँग छलफल नगरिकन यस्ता कुराहरू ल्याउन खोजिँदैछ। सदन अन्त्य गरिदिने र अध्यादेश ल्याइदिने। पहिले पहिले यी गठबन्धनवालाहरू निर्वाचित सरकार भएका बेला, जनादेशबाट आएको सरकारका बेला, त्यति बेला जनताले नागरिकता नपाएर हैरान छ, विधेयक संसदमा लगेर लट्काइदिएका छन् र संसद नचलेका बेला नागरिकका समस्या समाधान गर्न अध्यादेश ल्यायो भने, संविधान सम्मत ढङ्गले अध्यादेश ल्यायो भने त्यो अध्यादेशको विरुद्धमा यिनीहरू घाँटी सुक्ने गरी कराउँथे, माइतीघर मण्डलामा जम्मा हुन्थे, चर्को हल्ला गर्थे, अदालतमा जान्थे। अब अदालतले किन मुद्दा जिताउँथ्यो त्यो म जान्दिनँ, तर जनताका समस्या प्रति हेर्ने र संविधान हेरेर फैसला गर्ने भन्दा प्रतिपक्षले मागे अनुसारको फैसला यस्ता मामलामा पनि हुने गरेको थियो। यही कुरा हामी देख्छौँ अध्यादेशका मामलामा। हामीले राजनीतिक दलहरूले केन्द्रीय समितिको आकार कहिले कति हजार पुर्याउने, कहिले कति हजार पुर्याउने, त्यस्तो स्थितिमा वास्तवमा सांसदहरूले, वास्तवमा नेताहरूले संविधान प्रदत्त अधिकारको पनि प्रयोग गर्न नपाउने, राजनीतिक विचारको स्वतन्त्रताको हक पनि प्रयोग गर्न नपाउने स्थितिमा 40% प्रतिनिधि सभा सदस्य वा केन्द्रीय कमिटीका सदस्य भनेर वा भन्ने शब्दमा संशोधन संसद नचलेका बेला गर्दा त्यो ठाडै खारिज गरिने स्थिति बनेको थियो, त्यो ठाडै अस्वीकार गरिने स्थिति बनेको थियो। तर सोधी सोधिकन राति 12 बजे संसद विघटन गर्ने र भोलिपल्ट बिहान अध्यादेश जारी गरेर 20% त्यही पनि वा भनेर ल्याउने, नेकपा एमाले 15 दिन अगाडि निकालेका सांसदहरू राखेर अर्को पार्टीलाई वैधानिकता दिने, 35 दिन 45 दिनको विचार छलफल गर्न पर्ने ठाउँमा निर्वाचन आयोगले एक हप्ताभित्र हतार हतार ती कामहरू गर्ने, यी कुराहरू हामीले देख्यौँ। यसले देखाउँछ कि हामी एक प्रकारको घेराबन्दीमा परेकै हौँ, तर हामीलाई फेरि जनताको रक्षा कवच प्राप्त छ, जनताको स्नेहको, माया ममताको, भरोसाको, विश्वासको रक्षा कवच प्राप्त छ, आशीर्वाद प्राप्त छ। त्यसकारण हामीलाई कसैले पनि एकछिन अध्यादेश, एकछिन परमादेश, परमादेशले एकछिन एउटा कठपुतली सरकार बन्ला, तर परमादेश अनन्त सत्य होइन, जनादेश अन्तिम सत्य हो। जहाँ पनि जनादेश र जनशक्ति, जनताको इच्छा, जनताको चाहना र अन्तिममा जनताद्वारा जुनसुकै प्रकारले प्रकट भएको पनि आदेश, त्यसैले दुनियाँ परिवर्तन गरेको छ, दुनियाँका राजनीतिलाई परिवर्तन गरेको छ। र हाम्रो देशमा मतदान मताधिकारबाट जनताले आफ्नो मताधिकार जनादेश प्रकट गर्ने अवसर पाएको छ। त्यसकारण हामी त्यस दिनको प्रतीक्षा गरिरहेका छौँ। त्यस दिनको प्रतीक्षा गर्दै पर्खिएर चुप लागेर प्रतीक्षा गर्ने होइन, तयारीमा जुटेर प्रतीक्षा गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। आज हामी प्रतिपक्षमा छौँ, तर हाम्रो पार्टी प्रवेश गर्ने, विभिन्न पार्टी परित्याग गरेर हाम्रो पार्टी प्रवेश गर्ने साथीहरूको लहर चलेको छ देशभरि। आज मात्रै पनि एकैछिनपछि म अनेक प्रवेश कार्यक्रमहरू पनि गराउँदैछु, एकैछिनपछि अरू ठाउँहरूमा पनि यस्ता प्रवेश कार्यक्रमहरू भइरहेका छन्। मैले यो किन चर्चा गरेको भने हामी प्रतिपक्षमा छौँ, हामीबाट कुनै लाभ कसैले तत्काल पाउँछु भन्ने कुरा होइन। तत्काल लाभ त अहिलेको अपवित्र प्रतिगामी गठबन्धनमा सामेल भएर लाभ प्राप्त गर्ने सम्भावना होला। क्षणिक लाभ, तात्कालिक लाभ नेकपा एमाले र एमालेमा प्रवेश गरेर कसैले प्राप्त गर्ने सम्भावना छैन। नियुक्ति सियुक्ति केही पनि पाउने सम्भावना छैन। तर नेकपा एमालेमा किन प्रवेश गरिराखेका छ मानिस भन्दा नेकपा एमाले देशलाई माया गर्ने, देशका लागि लड्ने, देश बनाउने पार्टी हो। जनताका लागि माया गर्ने, बुढाबुढी, अशक्त, बालबालिका अथवा बेसहारा, असहाय सबैलाई हेर्ने, पछाडि परेको समुदायलाई हेर्ने, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने नाराका साथ अगाडि जाने त्यो पार्टी, भोकाहरूलाई सम्झिने, नाङ्गाहरूलाई सम्झिने, घरविहीनहरूलाई सम्झिने, घरमा जस्ता पाता हालिदिने, जनता घर नभएकालाई घर दिने, भूकम्प पीडितहरूलाई पुनर्स्थापना गराउने त्यो पार्टी हो नेकपा एमाले भन्ने जनतालाई थाहा छ। राष्ट्रको स्वाभिमानलाई माथि उठाउने, देशको भूभाग सामेल गरेर नक्सा जारी गर्न आँट गर्ने र तुइन काटेर खोलामा हालिदियो मान्छे भने पनि बोल्न नसक्ने त्यस्तो खालको निम्छरो सरकार होइन, त्यस्तो खालको पार्टीले नेतृत्व गरेको सरकार पनि होइन। एक्लै नेकपा एमाले दृढताका साथ बोल्थ्यो, दृढताका साथ कदम चाल्थ्यो। आज पाँचतिर फर्किएका पाँच भाइ छन्, चुइक्क बोल्न सक्दैनन्, आफ्नो नागरिकको बारेमा बोल्न सक्दैनन्, नागरिकको ज्यान गएको बारेमा बोल्न सक्दैनन्। शरम लाग्छ यस्ताहरू सरकारमा बस्ने कसरी हक राख्छौँ भन्ने ठान्छन्। तर यतापट्टि अहिले म जान चाहन्न। हामीले हाम्रो अभिभार बुझेर अगाडि बढ्नु छ, हामीले देश बनाउनु छ, हामीले देशलाई एउटा सभ्य, सुसंस्कृत, स्वस्थ प्रतिस्पर्धामा आधारित लोकतन्त्र, लोकतन्त्रका मूल्य मान्यता, आधारभूत मूल्य मान्यतामा आधारित राज्यका सबै अङ्ग, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै आआफ्ना ठाउँमा आआफ्ना मर्यादामा बसुन्। स्वच्छ, स्वच्छता, निष्कलङ्क, निष्कलङ्कता र नैतिक मूल्य मान्यता, यी कुराहरूमा शासकहरू र राज्यका अङ्गहरू, राज्यका निकायहरू प्रतिबद्ध हुन्। लोकतन्त्रका एउटा सभ्य समाजका मूल्यहरू यी हुन्। तर यी मूल्यभन्दा आज तपाईँ हामी देखिरहेका छौँ मानिसहरू हरेक ठाउँमा योग्य मानिसहरूलाई निष्कासन गर्ने र भर्ती केन्द्र हरेक संस्थाहरूलाई बनाउने। आज 30,000 भन्दा बढी पालिकाहरूले नर्सिङ पढ्छौँ भनेर एप्लाई गरे। नर्सिङ कलेजहरू बन्द गर्ने अभियान चलाएको छ सरकारले। र अब विदेश पठाउने अभियान, जो विदेश गएर पढ्न सक्छन् तिनलाई विदेश पठाउने, जो पढ्न सक्दैनन् तिनलाई यहाँ घाँस दाउरा गराउने अथवा खाडीतिर पठाउने र रेमिटेन्सको लोभ गर्ने, त्यस दिशामा सरकार गइराखेको छ, जो अत्यन्तै दुःखद कुरा हो। मैले धेरै केही भनिरहनु आवश्यक छ जस्तो लाग्दैन। अहिलेको सरकार सरकारमा बस्न सुहाउने नै सरकार होइन, त्यसैले सरकारमा बस्न जनताले आदेश दिएको थिएन। सरकारले आदेश नदिएका मान्छेहरू अन्यत्रैबाट, संसदले त सरकार परिवर्तन भएकै थाहा पाएन। जुन संसदले सरकार परिवर्तन गर्ने, सरकार निर्माण गर्ने, सरकार परिवर्तन गर्ने, प्रधानमन्त्री नियुक्त गर्ने, नियुक्तिका लागि सिफारिस गर्ने, सरकार गठन गर्ने काम जहाँ संसदले गर्छ, त्यो संसदले प्रधानमन्त्री हटाइएको, अर्को प्रधानमन्त्री नियुक्त गरिएको, अर्को प्रधानमन्त्रीले शपथ ग्रहण गरिसकेको, यी सबै कुरा संसदले थाहा पाएन। संसदले एकैचोटि विश्वासको मत लिने ड्रामामा सरिक हुन बाध्य भयो। त्यो एउटा ड्रामा थियो, असंवैधानिक क्रियाकलापबाट जन्मिएको अस्वस्थ ड्रामा थियो त्यो। म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, यस्ता ड्रामाहरूलाई आगामी दिनमा अन्त्य गर्नुपर्दछ। हामीले म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, जनताको अदालतले यस्ता कुराहरूको सही फैसला दिनुपर्दछ, सामूहिक फैसला दिनुपर्दछ। झन्डै 3 करोड नेपालीले एकजुट आवाज आफ्ना मतपत्रहरूबाट प्रस्फुटित गर्नुपर्दछ। म यो आग्रह गर्न चाहन्छु र यो आग्रह लिएर, हाम्रो महाधिवेशनका सन्देशहरू लिएर जनतामा जान म हाम्रा तमाम कमरेडहरूलाई, तमाम कार्यकर्ता साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अब अहिले म धेरै विषयहरूमा नजाउँ। देशले नेकपा एमालेबाट धेरै ठुलो अपेक्षा गरेको छ। जनता एमाले हेरेर आशा भरोसाका साथ एमालेको विजय कहिले कसरी गराउने भनेर प्रतीक्षा गरिरहेका छन्। यस्तो स्थितिमा हामीले जनताको सेवामा जनतालाई सचेत गराउने, सङ्गठित गर्ने र अगाडि बढाउने काममा नेकपा एमालेको अग्रणी भूमिका निर्वाह गर्नुपर्दछ र आज उद्घाटित जिल्ला अधिवेशनहरूले यस काममा नेतृत्व गर्न सक्ने, जिल्ला कमिटीहरूलाई ठिक ढङ्गले नेतृत्व गर्न सक्ने नेतृत्व निर्माण गरोस्। म धेरै धेरै फेरि पनि शुभकामना भन्न चाहन्छु। तपाईहरूको उन्नत समझदारीको आवश्यकतातर्फ फेरि एकपल्ट औँल्याउँदै म अधिवेशनहरू सफल होऊन् भन्ने शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।